होइन, यो मन्दिरको पहिला।
मलाई चाहिँ नधकाउनु भनेको। ए भजन हरायो यहाँ त। रोक्नु रोकेकै छैन। अगाडि टोलीलाई रोक्न भन्नु न, अगाडि टोलीलाई रोक्न भने त यहाँ पछाडि यहाँ अगाडि गयो। उसी त सँगै आउनु पर्यो कि, यो त अगाडि भयो धेरै। कति अगाडि छ यो भन्दा? यता अगाडि आउने केटाकेटीले हानिदिइहाल्नु है सिसाले झ्यामके झ्याम यहाँ। हजुर आइराख के सबै आख।
बर्बाद होला फेरि। केटाकेटीले अलिअलि हान्ने सिस्नाले यार, यसो हुन्छ नि रमाइलो गर्ने। छैन सिस्नाको कमाइ। ए सिस्नो, ए दाइ यसलाई यसरी हिँड्न नभन्नु त, यो ठिक भएन। तिमीहरू यसरी अगाडि नहिँड त, यहाँ राम्रो भएन के। उहाँ मान्छे कहाँ छन् कहाँ छन्, पहिले अगाडि दौडिदिने।
तिमीहरू यही लाइनमा बिस्तारै हिँड है, त्यो दौडिने होइन। कहाँ मान्छे कहाँ छन् यार, कहाँ दौडेर एकैचोटि उहाँ पारी पुगेर। म कहाँ पर जाने त, पर जाने त कुरै भएन नि। ल बजाइदिनुहोस् एक फेर, तपाईँको पनि जाओस् न एक फेर, एक फेर बजाउनुहोस् त, तपाईँको पनि यहाँ हेर्न पर्यो यहाँ भिडियोमा। बजाउनुहोस् न, यहाँ आउँछ राम्रो यार, कति राम्रो आएको भिडियो भएन। ल फेरि फुक्नुहोस् ल।
त्यही फेरि भिडियोमा मात्तिने होइन।
त्यति छैन पर्दैन आज केटाकेटीको यहाँ त।
मान्छे ए छैन।
के छ माटीका? ओहो, यो मैले त दर्शन नपाइनी, कहिलेदेखि गराउनुहुन्छ? भजन मन्दिर आऊ, मन्दिर भजन। हो ल ठिक छ, हो भजन भजन।
ओ तिमीहरू कति अगाडि हिँडेको छौ है, उहाँ हेर त कहाँ छ।
कस्तो डिस्टर्ब गरेको अगाडि छेकेर। बाटो छोड्नुहोस् त।
तेरिका बाँदरहरूलाई नाच्न लगाइदिनुहोस्।
हिँड्दै नाच्दै नाच्दै हिँड्दै।
गोविन्द, अब अलि फास्ट है, अब एकदम फास्ट है।
अब काँडे अब रन गर्ने, बाजा अगाडि लाउने, बाजा अगाडि, बाजा अगाडि, बाजा अलि अगाडि जाउँ त।
बाजा अगाडि, बाजा पछि मन्दिर, मन्दिर पछाडि।
ए धेरै खाने होइन, धेरै धेरै अहिले भोमिट होला फेरि, धेरै खाने होइन बाबुहरू। ठिक्क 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 है ठिक्क।
ल ल, अर्को फोटोग्राफ पनि आइसक्यो।
Gandaki digital private limited. रेसुङ्गा नगरपालिका वडा नम्बर 6 गुल्मीको यो रोपाइँ जात्रा कार्यक्रम हो। यो रोपाइँ जात्रा चाहिँ श्रीकृष्ण रोपाइँ जात्रा रेसुङ्गा नगरपालिका 6 छत्रदेव, रेसुङ्गा नगरपालिका 6 ठुला चेक्मी गुल्मी र छत्रदेव गाउँपालिकाको वडा नम्बर 6 सङ्गम स्थलमा भइरहेको छ। र अहिले हामी चाहिँ जहाँ छौँ यो स्थान चाहिँ रेसुङ्गा नगरपालिका वडा नम्बर 6 को शिवालयबाट हामी फर्किरहेका छौँ। यो दृश्यमा तपाईँ चाहिँ देखिरहनु भएको छ। ठुला बुवा, तपाईँले यहाँ मलाई डिस्टर्ब त नगरिदिनुहोस् त हो यार, बिचमा गएर डिस्टर्ब गरिदिनु आउँछ। बस यति भएपछि ओके। हजुर बाइक छुट्यो तपाईँको? हे तेरिका, छुटाउनु भएन नि। नानीहरू तिमीहरू अरूभन्दा अगाडि भयो, उहाँ हेर त कहाँ छन्। यसरी अगाडि अगाडि हिँड्नु भएन के, लाइनसित हिँड्नु पर्यो। यिनी मान्छे होइनन् के, ऊ कहाँ पुग्यो भन्ने कुरा हो के। रथ यात्रा केसमा भर पर्छ कि, मान्छे त जान्छन् अगाडि पछाडि हुन्छन् त भएन। मेन कुरो के हेर्नु पर्यो के हेर्दाखेरि, उहाँ छ नि त, देखे आऊ पछाडि। अनि ल बाको एक नम्बर फोटो आएको छ है, ल डन। ल बा भजन एउटा जाओस् त तपाईँको मुखबाट, निकाल्नुहोस् एउटा। निकाल्न हुन्छ क्या, निकाल्नुहोस् त। यो बा बुढा बाले निकाल्ने हो भने हामीले भिडियो गीत नै तपाईँले निकाल्ने हो, निकाल्नु न, फेरि जाने होइन बाले पनि। ए भाइ भाइ हुन्छ बा, हो होइन आइरह सबै आह। ए दही चोरेर खावा केटाकेटी हो, तर धेरै होइन, ठिक्क ठिक्क, फेरि पेट दुख्ला।
भक्काउने काम नगर्नु ल है। ए बुढा, ल बजाउनु बजाउनु बजाउनुहोस्, बाजा बजाइदिनुहोस्। ए बा कस्तो होला, नहेरी नहेरी। एक तेरिका यार भन्यो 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 नि, के भन्यो नि?
एकैछिन रोक्यो त। ल बाजा बाजा बिचरा के ल उहाँ निकाल्दैछ
उहाँ ड्रोन क्यामेरा एक फेर रन्काउनु पर्यो नि त।
यता कान्छा यता
मलाई चाहिँ नधकेल्नु त यहाँ। ठुलो यस्तो नधकेल्नु न मलाई। न मलाई त नउठाउनु त यस्तो यार यहाँ। हजुर देखिन्छ भिडियोमा, देखिन्छ, यो देखिन्छ। एकखेर बजाउनुहोस् त तपाईँले। है तेरी, डन डन डन, टेन्सन नगर्नु। तपाईँ अहिले रेसुङ्गा नगरपालिका 6 ठुला तेक्मी गुल्मी र छत्रदेव गाउँपालिका वडा नम्बर 8 को संयुक्त कार्यक्रम रोपाइँ जात्रा तपाईँ हेर्दै हुनुहुन्छ, जहाँ अहिले हामी नेटाखर्कमा आइपुगेका छौँ। त्यहाँबाट तपाईँले प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ। रोपाइँ जात्रा विशेष कार्यक्रम हो यो। रेसुङ्गा नगरपालिका तथा छत्रदेव गाउँपालिका वडा नम्बर 8 र रेसुङ्गा नगरपालिकाको 6 को संयुक्त स्थान नेटाखर्कमा रहेका छौँ अहिले हामी। यहाँबाट तपाईँले लाइभ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आयोजना हो यो राधाकृष्ण मूल समारोह समिति। कुरा नगर्नुहोस्, ए तेरिका, ए दाइ हेरेर घुमाउनुहोस् त,
जाने
जानु पर्यो नि पर पनि। ल केही शब्द भन्नु ल, यो मूल आयोजक समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँबाट केही भनाइ सुन्नुहोस्।
आज हामीहरू यो रोपाइँ यात्राको कार्यक्रममा हामीले लाइभ कार्यक्रम हाम्रो पत्रकार चिरञ्जीवी मरासिनीबाट हामीले देश विदेशमा रहने हाम्रा युवाहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि एउटा मनोरञ्जन होस् भन्ने उद्देश्यले आज यस कार्यक्रम गरेका छौँ। यो कार्यक्रम अत्यन्तै रमाइलो छ। यसमा अब विभिन्न बाजा गाजा, भजन र विभिन्न आइटमहरू ल्याएर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हामीलाई सहयोग गर्नुहुने देश विदेशमा रहने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हामी मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो लाइभ कार्यक्रम हामी गरेका छौँ। केही कमी कमजोरी भए सुझावको रूपमा लिनुहोला भन्ने म अनुरोध गर्दछु।
सुझाव छ,
साथै सबैमा मेरो नमस्कार, धन्यवाद।
धन्यवाद। ए तेरिका, केटाकेटीहरू त्यसरी गर्ने होइन नि यार, यस्तो गर्ने। खाना त खाने हो, चोर्ने त चोर्ने हो, राम्रो तरिकाले बिस्तारै हो के रे। कहाँ त्यसरी हाउडेर बाउडे गरेर हुन्छ बाबु?
मकैतिर गएको बङ्गालबारी त मकैतिर,
मकै गाडीतिर जानु चाहिँ सिकाउन आउन्न केटाकेटीलाई।
मकैतिर जानु पर्यो।
दाँत त्यस्तो सिकाउँछन् कोही केटाकेटीलाई? नचाहिने कुरा गर्नु चाहिँ यार, यत्रो बुढो मान्छे भएर।
चोर्न सिकाउने गाँठे त्यस्तो गर्ने होइन नि। जे होस् कार्यक्रमलाई भव्य सभ्य रूपमा मनाइराखिएको छ, त्यही नै हो, खुसी लाग्छ जे होस् आफ्नो संस्कृतिहरू जोगाउन पाउँदाखेरि। भइरहेछ कि यार, मलाई सबै थाहा छ कि कहाँ के हेर्नुपर्छ भन्ने कुरा। वाह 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 वाह, ल धन्यवाद छ, धन्यवाद। कमेन्ट गर्नेहरू सबैलाई धन्यवाद। हेर्दै गर्नुहोस्, हामी तपाईँहरूसँगै छौँ। कति अगाडि हो, कति आत्तिएको हो भने आत्तिनु चाहिँ भएन के। यो सिस्नाले त खतम काम गरे यार, बजाउने छोडे गर सिस्नाले हान्नु न नबजाउनेलाई। बजाउनेलाई नबजाउनेलाई सिस्नाले हान्नु पर्यो। कारबाही छोरू। ए पानी, पानीलाई डिस्टर्ब गर्यो, पानी आयो, पानी पानी पानी। ल रमाइलो छ जे होस्, रमाइलो मनाइरहेका छौँ हामीले। रेसुङ्गा नगरपालिका वडा नम्बर 6 र छत्रदेव गाउँपालिका वडा नम्बर 8 को सङ्गम स्थल नेटाहार्गमा रहिरहेर हामीले रोपाइँ जात्रा मनाइरहेका छौँ। रोपाइँ जात्रा विशेषमा छौँ अहिले हामी, जहाँबाट तपाईँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। केटाकेटीहरू अगाडि जाऊ त तिमीहरू।
राम्रो भयो। अझै त्यहाँ बाँदर नआएको भने पो बल्ल अलिकति मान्छे अलि बेसी हुन्छ कि, अन्त बाँदरले गर्दाखेरि नै अलिकति अप्ठ्यारो पऱ्यो कि। ए बच्चा अगाडि रह्यो कि, पछाडि क्यामेरा पछाडि बच्चा अगाडि भयो।
त्यो त अब जताततै खिच्नु पर्यो एकातिर मात्र, बच्चालाई मात्र ध्यान दिएर भएन नि। प्रभु कता जानुभयो? ए प्रभुजी कता कता हिँड्नुभयो? उहाँ हनुमानसित सँगै हिँड्नु। अब घुम्नु अब, ल घुमौँ अब यहाँबाट। ल यहाँबाट अब घुम्ने कार्यक्रम रहिरहेको छ। अब हामी यहाँबाट अब समापन गर्दै अब घुम्ने कार्यक्रम चाहिँ जारी राखेका छौँ यहाँ। ल अब घुमौँ है हामी अब यहाँबाट। ल
ए रोक रोक, अब मोटे खाने ऊ आएन के, रथ आएन, रथ आएन, रथ आएन,
र रथ आएको छैन, अगाडि जानु मिलेन अलि।
रथ आएन के।
अगाडि जानु मिल्यो।
अहिले रथ नआइकन त मिलेन, रथ फर्केपछि बल्ल। कहाँ रथै आएको छैन अनि अगाडि।
ए कहाँ चोकैमा मान्छे त बापरे, कहाँ उताबाट निकाले कि होइन, उहाँ लानु त पर्ने छैन कर ए भन्नु। सोध्नुपर्छ खोज्नुपर्छ होइन। ए चोकैमा जानु पर्यो म, बापरे छिटो फर्केर म के को लाइभ भिडियो हो, लाइभ भिडियो त्यसरी गर्नु मिल्दैन नि यार बाबु, कपिराइट लाग्छ नि बाबु भनेर भन्न भने गलत केही कुरा गर्नु बापरे। मिल्दैन यसरी चोकैमा गएर त बापरे त कहाँनिर यिनीहरू। ओ अब हामी करिब करिब अन्तिम चरणमा, हामी यो रथयात्राको अन्तिम चरणमा छौँ। अब हामी यहाँबाट स्कुलमा गएर चाहिँ विसर्जन गर्ने क्रममा रहिरहेका छौँ। यो दृश्य चाहिँ यहाँहरूका सामान्य हामी प्रस्तुत गरिरहेका छौँ।
र हामी अब रथयात्राको समापन गरिसकेका छौँ। देख्न सक्नुहुन्छ रथयात्रा भित्र भइसकेको छ। बापरे,
रमाइलो भयो।
पानी पनि आयो त्यसो।
यताबाट पानी तर्को क्या
खै त कोदालो खै त।
ल्याइमा पठाए बल्ल।
अब रोपाइँ जात्रा सुरु भएको छ। रेसुङ्गा नगरपालिका 6 र छत्रदेव गाउँपालिका वडा नम्बर 8 को संगम स्थल श्री सुप्रमाथि आधारभूत विद्यालयको प्राङ्गणमा भइरहेको छ। हेर्न सक्नुहुनेछ। जे जस्तो लाग्छ कृपया कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। उहाँ हुनुहुन्छ गण्डकी डिजिटल फोटो स्टुडियोका फोटोग्राफर।
कार्यक्रम चाहिँ स्थगित भएको थियो, अहिले सुरु भएको छ। त भएन बा, कोदालो लिएर आउनु पर्ने भयो। यहाँ आउनु भित्र।
लडाइँ रक्सी खाएर आएर यहाँ बिचमा त्यस्तो गर्ने होइन नि त यार।
भिडियो त आएन के? आउनु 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 के उता छिराम यार। यहाँ।
2054 सालदेखि निरन्तर रूपमा हामीले यो स्थानमा यसै गरी कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यहाँहरूलाई विदितै छ। यो वर्ष पनि हामीले सकेसम्म आयोजक समितिले धेरैभन्दा धेरै राम्रो कार्यक्रम गर्ने जमर्को गरेको थियो। के कस्तो भयो यहाँहरूले अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ र सुझाव प्रस्तुत गर्नुहुनेछ। आजको यस कार्यक्रम सुसम्पन्न गर्नका लागि हामीलाई हाम्रो मूल आयोजक समितिलाई देश तथा विदेशमा रहनुहुने धेरैभन्दा धेरै महानुभावहरूले हजारौं रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। हामीले उहाँहरूले गरेको सहयोगलाई मूल आयोजक समितिको बैठक बसेर मूल रजिस्टरमा सम्पूर्ण आम्दानीहरूलाई त्यसलाई लिपिबद्ध गर्नेछौँ र आज भएको खर्चहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले राख्नेछौँ, राख्दै आएका छौँ। सहयोगदाता सम्पूर्ण देश तथा विदेशमा रहनुभएका समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रम सफल गर्नको लागि गर्नुभएको सहयोगप्रति म व्यक्तिगत रूपमा र हाम्रो यो मूल आयोजक समिति हृदयदेखि हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छ र उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छ र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछ। मैले धेरै कुराहरू राख्न चाहिनँ। हामी यो कार्यक्रमको समापन पछाडि तीज विशेष कार्यक्रम पनि गर्नेछौँ र त्यसमा रमाउनेछौँ। पुनः हाम्रा सहयोगी मनहरूको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि उहाँहरूले यसै गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको कार्यक्रम समापन गरिदिनु हुन मूल समितिका अध्यक्ष श्री रामप्रसाद मरासिनीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय राधा कृष्ण।
धन्यवाद कृष्ण परासीज्यू। आज यस हाम्रो एउटा सांस्कृतिक कार्यक्रम, एउटा रोपाइँ यात्रा कार्यक्रम अब समापन गर्ने क्रममा अगाडि बढिरहेको छ। विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गर्ने आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण वाद्यवादकका हाम्रा मित्रहरू र उपस्थित हुनुभएका बुद्धिक सर्कलका सम्पूर्ण आमा बुबाहरू, यो हाम्रो परम्परादेखि हामी विगत वर्ष 2054 सालदेखि हामी यसलाई सुरु गर्दै आएका थियौँ। त्यसैलाई निरन्तर दिने क्रममा आज हामी पनि एउटा निरन्तरको स्वरूपमा हामी अगाडि बढिरहेका छौँ र अझै पनि आउने पुस्ताहरूले, अझ युवाहरूले यसलाई सशक्त गराएर आगामी दिनमा लैजानुहुनेछ भन्ने हामीले मूल आयोजक समितिले आशा गरेका छौँ। यो रेसुङ्गा नगरपालिका वडा नम्बर 6 तथा छत्रदेव 8 को सङ्गम स्थल नेताहरूकोमा विशेष कार्यक्रम सधैँ हामी यस अवसरमा, यो पावन अवसरमा हामी रोपाइँ यात्राको कार्यक्रम गर्दै विभिन्न कार्यक्रमहरू देखाउँदै यहाँहरूसँग आइरहेका छौँ। यसमा केही त्रुटि भएको होला, यसमा केही कमी कमजोरी भएको होला। देश विदेशमा रहने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सबैले यसलाई एउटा हामीलाई सुझावको रूपमा, क्षमा गर्नको लागि सुझावको रूपमा गर्नुहुनेछ र हामीलाई विभिन्न क्षेत्रबाट आर्थिक सहयोग भएको छ। हाम्रो कृष्ण परासी कोषाध्यक्षले भर्खरै ती कुराहरूलाई धन्यवाद दिनुभएको छ। हामी मूल आयोजक समितिको तर्फबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अलिकति एउटा मौसमको कारणले थोरै पानी I disturb गर्यो, डिस्टर्ब गरे पनि अन्त्यमा बादल फाट्यो र घाम लागेर हामी रोपाइँ यात्रा सफल गराएका छौँ। अब हाम्रा वाद्यवादकको टिम जस्तै हाम्रो साबित नयाँ गाउँको 8 हाल रेसुङ्गा नगरपालिका 6 गुरुगाउँको टिमलाई आफ्नो रोपाइँ यात्राका कलाकार सहित सम्पूर्ण वाद्यवादन लिएर आएर यस रोपाइँ यात्रालाई सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विगतका दिनमा हामी यसै गरेर हामी जानेछौँ। यो संस्कृतिको जगेर्ना गर्नको लागि हामी सबै लाग्नेछौँ। यसमा कसैको दुई मत दुई मन विवाद हुने छैन। हामी अब एउटा जिम्मेवार हिसाबले अगाडि बढिरहेका छौँ र एउटा संस्थागत रूपमा अगाडि बढ्ने यहाँहरूलाई प्रतिबद्धता दिँदै हामीलाई सहयोग गर्ने हाम्रा सहयोगदाताहरूलाई मुरीमुरी धन्यवाद दिँदै हामीलाई यो कार्यक्रमलाई रमाइलो गराएर सबै दिदीबहिनी आफ्ना बाँदरहरू, आफ्ना जनावरहरूलाई मकैको खेती पनि छोडेर यत्रो उपस्थिति भएर हामीलाई सहयोग गर्नुभएको छ, आउनुभएको छ, मनोरञ्जन दिलाउनु भएको छ। यहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र विगत वर्षहरूमा पनि यहाँहरूलाई यसै गरी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता सहित अब हामी यो कार्यक्रमलाई विधिवत रूपमा अन्त्य भएको घोषणा गर्दछौँ। अब हाम्रो तिजको गीत कार्यक्रम यहाँ सुरु हुन्छ। अब औपचारिक रोपाइँ यात्राको कार्यक्रम यही समापन हुन्छ। अब तपाईँहरूको आफ्नो सीमामा आफ्नो उसमा रहेर झैझगडा नगरिकन आफ्नो तरिकाले एउटा तीज गीत प्रतियोगिता अगाडि बढाउनुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार।